दर्शकबिन, विराटनगरमा आफ्नै प्रेमिकाले प्रेमिकालाई होटलमा बोलाएर लिङ्ग काट्नुको कारण खुल्यो।
यसरी नै लिङ्ग चाहिँ चट चट पारिदिनुपर्छ क्या, यस्तरी चट चट पारेन भने यो विकृति चाहिँ फैलिएर जान्छ।
यही चाहिँ घटना तपाईँलाई भयो भने चाहिँ के गर्नुहुन्छ?
मलाई भयो भने त म त मरिहालेँ नि।
दर्शकबिन, यही कोठा हो प्रेमिकाले प्रेमीलाई चाहिँ फोन गरेर बोलाएर उसको लिङ्ग काटिदिएको ठाउँ।
यो महिलालाई चाहिँ म चाहिँ सल्युट गर्छु, एकदमै राम्रो काम गरेको छ क्या यो महिलाले। म चाहिँ भए त अझै झन् च्वाट्टै पारेर पनि फ्याँकिदिने थिएँ।
यो चाहिँ अलिकति महिला हिंसै भएको हो। महिला हिंसा भएर चाहिँ आफूले बचाउ अभियान गर्दाखेरि आफूले बाँच्नको लागि चाहिँ उसले चाहिँ कैँचीले चाहिँ आफ्नो बोयफ्रेन्डको चाहिँ लिङ्ग छेदन गरेकी छिन्, होइन?
दर्शकबिन नमस्ते, म वीर लिम्बू। आज पुनः म चाहिँ तपाईँलाई चाहिँ विराटनगरमा आफ्नै प्रेमिकाले आफ्नै प्रेमीको चाहिँ लिङ्ग कैँचीले काटिदिएको घटनाको अन्तिम फलोअप भिडियो ल्याएर आएको छु। आफ्नै प्रेमिकाले आफ्नै प्रेमीको चाहिँ कैँचीले लिङ्ग काट्नु कारण के हो भन्ने कुरा चाहिँ आज तपाईँलाई म चाहिँ स्पष्ट पार्न लागिरहेको छु। यस्ता यो चाहिँ दुर्गन्धित अबदेखि यो चाहिँ दुर्लभ घटना हाम्रो देश नेपालमा नघटुन् र विश्वमै नघटुन् भन्न चाहन्छौँ। ज्यान जोखिममा छ केटाहरूलाई पनि, धेरै केटाहरूले हेर्दै हुनुहुन्छ, तपाईँहरूको पनि चाहिँ प्रेमिका छन् भने साथीहरू, हाम्रो दर्शकहरू, तपाईँहरूले पनि ध्यान दिनु होला। प्रेमिकाले तपाईँको लिङ्ग कैँचीले मात्र होइन, के केले काट्न सक्छ होइन, ध्यान दिनु होला। अब हामी एकैछिन महिला अधिकार कर्मी पनि हुनुहुन्छ, उहाँसँग हामी जोडिन्छौँ। यो कैँचीले लिङ्ग किन काटियो विराटनगरमा प्रेमीले प्रेमीको प्रेमिकाले भन्ने विषयमा यहाँलाई हाम्रो अनलाइन टेलिभिजनमा स्वागत छ।
धन्यवाद।
अनि विराटनगरमा त एउटा प्रेमिकाले चाहिँ प्रेमीको चाहिँ लिङ्ग काटिदिएछ होइन, यो त सोह्रै आना गल्ती हो कि ठिक हो कि भन्न चाहनुहुन्छ?
यो चाहिँ एकदमै ठिक गरेछ यो महिलालाई चाहिँ। जब यो नेपालमा चाहिँ महिलाहरू एकदम पीडित भइरहेको छ, महिलाहरूलाई हरेक घटना घटाइरहेको छ, यो महिलाले चाहिँ यस्तो काम गर्दाखेरि चाहिँ उसको चाहिँ गिनिज बुकमा नाम लेखिदिनुपर्छ क्या, उसलाई चाहिँ खदा लगाइदिनुपर्छ। यस्तो गर्नु त उसलाई त एकदम राम्रो पुरस्कार गर्नुपर्छ।
कस्तो यो अपराध गर्ने मान्छेलाई कस्तो गिनिज बुकमा नाम लेखिदिनु पर्ने, खदा लगाइदिनु पर्ने, दर्शकहरूले भन्दै हुनुहुन्छ यति बेला।
महिलाहरू कति बलात्कृत भएर मरिरहेको छ नि त, नि महिलाहरूको कति हत्या भइरहेछ, बाटो बाटो जङ्गल जङ्गल मकै बारी जहीँ तहीँ महिलाहरूको हत्या भइरहेछ। यस्तो महिलाले यो काम गर्दा त एकदम यसलाई त सल्युट गर्नुपर्छ क्या यो महिलालाई त।
दर्शकहरूले तपाईँ हामी बिच गरेको कुराकानी हेर्दै हुनुहुन्छ, क्यामेरातिर फर्केर भनिदिनु न, के गर्नुपर्छ अरे यस्तो महिलालाई?
यो महिलालाई चाहिँ म चाहिँ सल्युट गर्छु, एकदमै राम्रो काम गरेको छ क्या यो महिलाले। म चाहिँ भए त अझै झन् च्वाट्टै पारेर पनि फ्याँकिदिने थिएँ।
अनि त्यसरी च्वाट्टै पारेर फ्याँक्दाखेरि त के अरे फ्याँकी माग्ने त्यो मान्छेले त के अरे ज्यान मार्ने कसुर अन्तर्गत चाहिँ उसलाई चाहिँ मुद्दा हाल्ला नि त। अनि फेरि
उसलाई पनि त लाग्छ नि त जबरजस्ती करनीको। महिलालाई अब लभ पऱ्यो भन्दैमा, उयो रिलेसनसिपमा बस्यो भन्दैमा जबरजस्ती करनी त गर्न मिल्दैन नि त, त्यो त माया होइन नि त।
त्यो बा आरोप हो कि त्यो पुरुषले चाहिँ जबरजस्ती मलाई करनी गर्यो भनेर फोन गरेर बोलाएको अरे नि त त्यो होटलमा त, विराटनगरको होटलमा त त्यो महिलाले पनि।
उनीहरू अब पहिला रिलेसनसिपमा बसेको थियो होला, बोलायो होला, आयो होला, उनीहरू गफगाफ गर्नको लागि आयो होला, तर त्यो गर्न त गलत हो नि त।
नअगाउन्जेल चाहिँ त्यो महिला र पुरुषको सम्बन्ध चाहिँ प्रेमी प्रेमिकामा रह्यो। अनि पछाडि उनीहरूको त्यो प्रेमिका र प्रेमीको चाहिँ सम्बन्धमा अगाइसकेपछि अनि प्रेमीको चाहिँ लिङ्ग महिलाले काट्न मिल्छ र?
अगाइसकेपछि भन्ने हुँदैन क्या त्यो। जब पहिला चाहिँ अब उनीहरूको गफगाफ मात्रै हुन्थ्यो होला, जबरजस्ती त्यस्तो हुँदैन थियो होला, त्यतिखेर उनीहरूको माया थियो होला। अब जब भेट्न बोलायो तब चाहिँ उसले त्यस्तो काम गर्न खोज्दा चाहिँ त्यो महिलाले त्यो गरेको ठिकै हो नि त नि।
होइन, मङ्सिरको 2078 सालको मङ्सिरमा चाहिँ यो 78 सालको मङ्सिरमा चाहिँ केटाको चाहिँ बिहे हुने चाहिँ केटीले सुनेर अनि ऊ चाहिँ विराटनगर महानगरपालिकाको 2बाट चाहिँ ऊ यता चाहिँ विराटनगरको जोगबनी नजिकैको एउटा गेस्ट हाउसमा आएर चाहिँ बोलाएर चाहिँ गेस्ट हाउसभित्र लगेर चाहिँ त्यो प्रेमीको चाहिँ प्रेमिकाले लिङ्ग काटिदिएछ। हुन त दर्शकबिन, यो चाहिँ न्यायको हिसाबमा चाहिँ महिला पीडित होला, पीडित ती बहिनी होला नि, हामीले नाम सबै गोप्य राखेका छौँ, ठेगाना पनि गोप्य राखेका छौँ, उनको थर पनि गोप्य राखेका छौँ, उनीहरूको चाहिँ फोटाहरू पनि गोप्य राखेका छौँ। महिला पीडित हुन् भने महिलाले न्याय पाउन् र यो बहिनीले गरेको कार्य अत्यन्तै राम्रो छ। यी बहिनीले पनि यो भिडियो हेर्दै हुन्छ होला भने बहिनी अबदेखि यस्तो कार्य नगर्नु होला। एउटा पुरुषलाई तपाईँले सताउनु भयो, प्रेममा तपाईँ असफल हुनुभयो कि कसरी असफल हुनुभयो भन्दाखेरि मङ्सिरको 2078 सालमा तपाईँको प्रेमीको चाहिँ विवाह हुँदै थियो अनि विवाह हुने चाहिँ छात्र सुनेर तपाईँले त्यहाँनिर ल्याएर लिङ्ग काटिदिएको हो भन्ने केही कुरा समाचारमा आएको छ। यस्ता चाहिँ दुर्लभ घटना नघटाउनु होला अबदेखि तपाईँले पनि भन्न चाहन्छौँ। हामी थोरै जोडिन्छौँ तपाईँसँग अनि हामी छोड्छौँ। जस्तो महिलाहरू चाहिँ धेरै मरेका छन्, कोही मकैबारीमा, कोही चाहिँ घरमै बलात्कृत भएका छन्, विभिन्न ठाउँमा चाहिँ महिलालाई मारिएको छ पुरुषले भनेर भन्दै हुनुहुन्छ होइन। यो विषयमा तपाईँको आफ्नो अन्तिम कुरा राखिदिनुहोस्।
महिला चाहिँ धेरै पीडित भएको छ। कतिपय महिला आफ्नै बाउले पनि बलात्कार गरिरहेछ, कतिपय महिलालाई आफ्नै दाजुभाइले पनि गरिरहेछ, कतिपयलाई चाहिँ छरछिमेकीले पनि गरिरहेछ।
यस्तो गरिरहेको यस्तो सुन्दा सुन्दै त आज यो नेपालमा पहिलो घटना नै हुन्छ क्या नि। यो एउटा महिलाले चाहिँ आफ्नो यो के पो अरे उसको उयसको लिङ्ग, प्रेमीको लिङ्ग काटिदिएको चाहिँ।
प्रेमीको।
तर यस्तै गर्नुपर्छ, सबै महिला चाहिँ यसरी नै अघि बढ्नुपर्छ, यसरी नै लिङ्ग चाहिँ चट चट पारिदिनुपर्छ क्या। यस्तरी चट चट पारेन भने यो विकृति चाहिँ फैलिएर जान्छ क्या, विकृतिले फैलिनै दिनु हुँदैन। सबै महिला पीडित भयो भने कुनै कुनै महिलाहरूले चाहिँ यस्तै गर्नुपर्छ। र आज म के भन्छु भने सबै महिलाहरूले चाहिँ यस्तै गरेर जानु। ऊ चाहिँ अब रिलेसनसिपमा बस्यो भन्दैमा, माया गर्यो भन्दैमा, ल पऱ्यो भन्दैमा उसलाई करनी गर्ने हुन्छ? माया गर्ने तरिका त्यो हो? त्यो गलत हो नि त नि, त्यस्तो त गर्नै हुँदैन। उसलाई चाहिँ म के अबदेखिको महिलाहरूलाई चाहिँ के भन्न चाहन्छु भने सबै महिलाहरू चाहिँ सक्षम भएर यस्तै गर्नु होला, यस्तै जन्मिनु है अबदेखि चाहिँ महिलाहरू सबलाई म यही जानकारी गराउन चाहन्छु।
महिला हिंसा हटाउनको लागि चाहिँ के गर्नुपर्छ त?
महिला हिंसा हटाउनुको लागि अब महिलाहरूलाई अहिले महिलाहरू त निकै उयो नै छन् छनु त महिला हिंसा हटाउनुको लागि महिलाहरूलाई चाहिँ अब के गर्ने र?
तपाईँ त आगो हुनुहुँदो रहेछ त। महिलाले चाहिँ आफ्नै प्रेमीले चाहिँ प्रेमिकाले चाहिँ आफ्नो प्रेमिकाको लिङ्ग काट्दा त तपाईँलाई पुरै आगो भइराख्नु भएको छ, किन यस्तो आगो हुनुभएको?
अनि कति चाहिँ महिलाहरू चाहिँ अब बलात्कृत भएर मर्ने, कति महिलाहरू पीडामा बसेर मर्ने, कति पीडित हुने। महिलाले चाहिँ केही गर्नै नहुने, महिलाले एउटा कुनै काम घटाए कि घटना घटाए कि महिलाको चाहिँ अचम्म हुनुपर्ने क्या। पुरुषहरू चाहिँ अचम्म जे गर्दा पनि अचम्मै हुनु नपर्ने, महिला चाहिँ अचम्म केही काम गरे कि महिलाले चाहिँ अचम्म हुनुपर्ने, अचम्म हुनुपर्ने यो काम के छ र? यही देखेको छ मैले।
तपाईँ झ्वाकी हुनुहुँदो रहेछ, झ्वाकी हुनुहुँदो रहेछ, तपाईँ त धेरै झ्वाकी हुनुहुँदो रहेछ। अब यो घटना नघटोस् पनि भन्न चाहन्छौँ हामी होइन। ती महिला जो हामीलाई नाम पनि खुलाएको छैन विराटनगरको, त्यो बहिनीले न्याय पाउनुपर्छ। दर्शकबिन, विराटनगरमा आफ्नै प्रेमिकाले चाहिँ आफ्नै प्रेमीको लिङ्ग काटेको चाहिँ विषयमा अब हामी अन्तिम यो फलोअप भिडियो ल्याएर आएका छौँ। एकजना चाहिँ पुरुषलाई पनि हामीले ल्याएर आएका छौँ हाम्रो अनलाइन टेलिभिजनमा। चाहिँ पुरुषहरू त कतिसम्मको चाहिँ गिरेर काम गर्दो रहेछ भन्ने एउटा घटना विराटनगरको घटनाले देखायो होइन। तपाईँको विचारमा कस्तो लाग्छ, प्रेमिकाले प्रेमीको लिङ्ग काट्नु ठिक या बेठिक?
काटी चाहिँ हाल्नु चाहिँ हुँदैन थियो, केही न केही उपाय त थियो होला। तर पनि जहाँसम्म चाहिँ लाग्छ पुरुषहरू पनि अब हदसम्म चाहिँ कुनै कुनै ठाउँमा हामीले सुनेको देखेको अनुसार चाहिँ जबरजस्ती गर्ने, जबरजस्ती करनी गर्ने गर्दाखेरि चाहिँ यस्तो भएको होला भन्ने चाहिँ लाग्छ। जे गर्यो ठिकै पनि गर्यो होला जस्तो लाग्छ।
महिलाले।
ठिकै गर्यो।
तपाईँ पनि अविवाहितै हुनुहुन्छ, तपाईँको प्रेमिकाले पनि यस्तो घटना घटाइदियो भने के भन्न चाहनुहुन्छ?
म अविवाहितै हो, होइन, हाम्रो त्यस्तो हुँदैन।
पक्कै भयो भने चाहिँ अन्जानवश भयो भने चाहिँ
यो भनेको रिलेसन भनेको कस्तो हो भने रिलेसन हुने बित्तिकै सेक्सुअल रिलेसन हुनु नै जरुरी चाहिँ ठान्दिनँ म।
के के रिलेसन हुन्छ एउटा प्रेमी र प्रेमिकाको भनिदिनु न। म त बुढो भएँ, तपाईँ भर्खरको हुनुहुन्छ।
अब एकअर्कामा अन्डरस्ट्यान्डिङ हुनु पऱ्यो मेन कुरो होइन। अब अन्डरस्ट्यान्डिङ हुनु पऱ्यो, अब त्यही नै सबै कुरो हो भन्ने हुनु भएन। अब कहिलेकाहीँ अब सबै कुरो बुझ्ने खालको हुनु पऱ्यो क्या।
तपाईँ ठिट्यौली हुनुहुन्छ, भर्खरको हुनुहुन्छ, उमेरले तपाईँ कति पुग्दै हुनुहुन्छ अहिले?
म त उमेरले त 27-28 पुगिसकेँ म।
विराटनगरकै जस्तो घटना भयो भने होइन कस्तो होला तपाईँको चाहिँ लाइफ?
अब त्यो त अब नसोचौँ, त्यो नहोला पनि होइन, त्यस्तो नहोस् पनि, त्यस्तो खालको दिमागमा पनि नआओस् पनि। यही चाहिँ घटना तपाईँलाई भयो भने चाहिँ के गर्नुहुन्छ?
मलाई भयो भने त म त मरिहालेँ नि। यो घटना कसैलाई नहोस् भन्दैछौँ होइन। त्यही भएर आज हामीले यो घटनालाई चाहिँ निरुत्साहित गर्नको लागि आज हामी आएका छौँ र घटना कसरी घटेको थियो यसको कारण पनि हामी अन्तिममा भन्नेछौँ। दर्शकबिन, यहाँ हामी उहाँसँगै कुराकानी गर्दैछौँ। मसँग त यो घटना हुनै म दिँदिनँ होइन, मेरो एक त प्रेमिका पनि छैन, म बुढो मान्छे होइन, अहिले उमेरले म धेरै बुढो भइसकेको छु, अब विवाह गरेको छु,
विवाह त गर्नु भएको छ नि, अनि के छ अनि तपाईँको पनि त त्यस्तै होला नि त। अब घरमा अब अलिकति तपाईँ जबरजस्तीकरण गर्न खोज्नुहुन्छ कि?
त्यस्तो हुँदैन हाम्रो, हुन्छ घर यस्तो घटनै हुँदैन हाम्रो। एकदम हाम्रो चाहिँ सानो सुन्दर फ्यामिली छ, परिवार छ होइन। र यी यस्ता चाहिँ घरमा श्रीमती हुँदा हुँदै पर स्त्रीसँग लागेर होटलमा लाने, सुताउने, कसैले त 4-4 वर्ष पनि सुताएको केसहरू हाम्रो अनलाइनमा आएको छ होइन, होइन?
आएको छ, आएको छ। त्यो जस्तै आएको थियो हाम्रो अनलाइन टेलिभिजनमा आएको थियो, 4 वर्षसम्म मलाई लिभिङ टुगेदरमा राख्यो र मलाई छोड्यो भनेर चाहिँ आएको थियो।
त्यस्तो मान्छेहरूको चाहिँ लिङ्ग काटिँदा के हुन्थ्यो होला बरु?
त्यस्तोहरूको चाहिँ सही नै हुन्थ्यो, किनभने त्यो चाहिँ के रहेछ भने घरमा पनि श्रीमती रहेछ, छोराछोरी पनि रहेछ। अनि छोराछोरी हुँदा श्रीमती हुँदा हुँदै पनि घरमा आफ्नै चाहिँ घर भत्किसकेको छ, बुढीको साडी टाल्न सकेको छैन, अर्को केटी लिएर बस्दाखेरि त्यस्तोहरूलाई चाहिँ काट्नै पर्छ जस्तो लाग्छ।
तपाईँले पनि भविष्यमा गएर तपाईँको श्रीमती विवाह गर्नुभयो, गर्लफ्रेन्डले हेर्दै होला अहिले होइन, विवाह गर्नुभयो, पछाडि फेरि अर्को चाहिँ गर्लफ्रेन्ड बनाएर चाहिँ लिभिङ टुगेदर गर्दै होटल होटल लाने बोलाउने, विराटनगरकै जस्तो घटना यदि घट्यो भने के हुन्छ?
अब अहिलेसम्म एउटा गर्लफ्रेन्डलाई त राम्रो टाइम दिन पाएको छैन, राम्ररी बस्न पाएको छैन, म घुमाउन पाएको छुइनँ, त्यसलाई त मैले हरेक कुरामा मैले मेन्टेन गर्न सकेको छैन भने अब अर्को त सोच्ने कुरै भएन।
ए टाइमै दिन पाउनु भएको छैन अहिलेसम्म तपाईँ?
अब तपाईँलाई चाहिँ कस्तो लाग्छ? अब घरमा अब म्याडम हुनुहुन्छ, म्याडम हुँदाहुँदै बाहिर कतै खेलाउनु भयो भने, हिँड्नुभयो भने, सुत्नुभएको खबरहरू हामीले सुन्यौँ भने के गर्नुहुन्छ?
म त तपाईँसँगै छु, सहकर्मी म तपाईँकै हो होइन, अनि तपाईँलाई थाहा हुन्छ सबै कुरा। म बाहिर त कहीँ म सुत्दै सुत्दिनँ, घरमै आइपुग्छु नि।
अब यसमा जाउँ होइन, यो चाहिँ अलिकति महिला हिंसै भएको हो। महिला हिंसा भएर चाहिँ आफूले बचाउ अभियान गर्दाखेरि आफूले बाँच्नको लागि चाहिँ उसले चाहिँ कैँचीले चाहिँ आफ्नो बोयफ्रेन्डको चाहिँ लिङ्ग छेदन गरेकी छिन् होइन। यो चाहिँ महिला हिंसा हो। कहिलेसम्म चाहिँ तपाईँको विचारमा लाग्छ, कहिलेसम्म चाहिँ महिला हिंसा अन्त्य हुँदैन?
हाम्रो देश नेपालमा दर्शकबिन महिला हिंसा त अब कम्तीमा पनि 100 वर्ष नै लाग्न सक्छ महिला हिंसाको अन्त्य हुन होइन। जबसम्म चाहिँ हाम्रो देश नेपालको नेताहरूले चाहिँ राम्रो कानुन निर्माण गर्दैन कि महिला अधिकारहरूको लागि चाहिँ महिलाको लागि चाहिँ 100% अधिकार पाउने खालको एउटा चाहिँ कानुन बनाउँदैन, त्यतिन्जेलसम्मको लागि चाहिँ यी यस्ता महिला हत्या हिंसा हुन्छ होइन।
बनाउँदैन।
हामीले धेरै महिलाहरूको केस उठाएका छौँ। कोही महिलाहरू त रुँदै कराउँदै हाम्रो अनलाइन टेलिभिजनमा आउनुहुन्छ, मेरो श्रीमानले अर्को चाहिँ बुढी लगेर गयो होइन, बुहारी पर्ने लगेर गयो, पेट बोकाएर लगेर गयो, पेट बोकाएर आयो भन्दा हाँ हाँ गर्दै रुँदै आएका छन् होइन। अब यी यस्ता घटना हामी नहोस् हामी भन्न चाहन्छौँ र हुनु हुँदैन। कम्तीमा पनि 100 वर्ष लाग्न सक्छ। 100 वर्षलाई हामी टार्गेट नगरौँ। हाम्रो देश नेपालमा महिलाहरूले फुल्ली अधिकार पुरुषले जतिकै पाउनको लागि कम्तीमै अब 20 वर्ष लागोस् अथवा 5 वर्ष लागोस्, 10 वर्ष लागोस्, महिलाको लागि दह्रो कानुन बनोस्। र विराटनगरमा जो महिलाले घटाएकी छिन्, अहिले चाहिँ यो भाइरल भइरहेको केस छ हाम्रो अनलाइन टेलिभिजनबाट, ती बहिनीको हामीले नाम खोलेनौँ र हामीले पहिचान पनि हामीले राखेनौँ। ती दुवै चाहिँ युवा युवतीको बारेमा हामी थोरै कुराकानी गर्छौँ र त्यो जो बहिनीले यो घटना घटाएको छ त्यो बहिनीलाई पनि हामी thanks, हामी त्यो बहिनीलाई धन्यवाद दिन चाहन्छौँ। हामी कार्यक्रमको अन्तिममा आएको छौँ होइन।
पक्कै पनि गर्नु पर्यो। अन्तिममा भन्दा पनि मलाई मनमा लागेको चाहिँ क्वेसन के भने तपाईँले भन्नु पर्यो यो चाहिँ होइन, के रहेको छ भने के कारणले गर्दाखेरि चाहिँ यसरी महिला हिंसा चाहिँ ज्यादै बढेको छ आजभोलि?
भनिदिउँ। यो यस्तो हुनसक्छ, कोही पुरुषहरू यस्तो हुन्छ होइन, जो महिलाभन्दा पनि महिला र पुरुषको एक आपसमा माया प्रेम हुन्छ।
मात्रै हुन्छ।
माया प्रेम भएपछि उनीहरू एक आपसमा चाहिँ उनीहरूको चाहिँ सम्बन्ध नजिकको हुन्छ, शारीरिक र चाहिँ मानसिक सम्बन्ध हुन्छ। कोही त अहिले मोबाइल फोनमा हुन्छ होइन, त्यो भएपछि उनीहरू भेटघाट गर्न बोलाउँछन्। भेटघाट गर्न बोलाएपछि त्यो कोही युवाहरू यस्तो हुन्छ, सामूहिक रूपमा चाहिँ एउटा महिला आउँदैछ, ल भेटौँ, यसलाई चाहिँ यसो गरौँ त्यसो गरौँ, शारीरिक सम्बन्ध राखौँ, अन्तिममा यसलाई मारेर फालिदिउँ भन्छन् होइन। त्यही कारणले पनि यो मोबाइल फोनहरू अलिकति बढी बढी भएको कारणले गर्दा पनि र महिलाहरू आफैले आफ्नो चाहिँ उमेरको चाहिँ ख्याल नगर्दा र पुरुषले पनि आफ्नो उमेरको ख्याल नगर्दा घटना यो घटे जस्तो लाग्न सक्छ।
यो अशिक्षाको कमीले त होइन?
अशिक्षा पनि हो, एकदम राम्रो कुरा उठाउनु भएको छ। अशिक्षा भयो, जनचेतनाको कमी भयो होइन, शिक्षाको कमीले गर्दाखेरि अनि गरिबीको कारणले गर्दा जो गरिबीको परिवारमा छ ती मान्छेहरू त अहिले त होइन चाहिँ पैसा कमाउनको लागि त धेरै नराम्रो कामहरू पनि त गरिराखेको छ नि त होइन।
अनि त्यस पछाडि यो प्रविधिको चाहिँ दुरुपयोग भएको हो कि जस्तो पनि लाग्छ तपाईँलाई?
एकदम मजाले म प्रविधिको पनि दुरुपयोग भएको भन्छु। र नेपालमा चाहिँ पुरुष वेश्याहरू चाहिँ धेरै आयो क्या, पुरुष वेश्यालय पनि ठाउँ ठाउँमा खुलेको छ नेपालमा भनेको हामी सुनेको छौँ होइन।
छ, सुन्दैछौँ हामी त्यो,
एउटै पुरुषले चाहिँ एकै दिन चाहिँ 4-5 जना 20-25वटा चाहिँ महिलालाई चाहिँ सम्पर्क राख्ने भन्ने चाहिँ हामीले सुनेका छौँ।
हो सुनेको छौँ हामीले त्यो।
यो पुरुषहरू धेरै बेसिया भयो होइन, धेरै पुरुषहरू बेसिया भएर पुरुषले पुरुषलाई पनि विवाह गर्यो नेपालमा।
अनि यो छ नि, यो फ्रिडम बनालाई चाहिँ के भन्नुहुन्छ अहिलेको हाम्रो देशको फ्रिडम बनालाई?
यो स्वतन्त्रता, यो नेपालको स्वतन्त्रता अत्यन्तै स्वतन्त्र छ। यो राजनीतिक दलका नेताहरूले चाहिँ आफ्नो मत चाहिँ अर्कोतिर जान्छ होला भनेर चाहिँ होइन उनीहरूले यो स्वतन्त्रता राख्यो। अब स्वतन्त्रतालाई अलिकति टाइट गर्नुपर्छ कि उत्तर कोरियाको किम जोङले एउटा चाहिँ टाइट गरेछ आफ्नो देशलाई, त्यस्तै गर्यो भने नेपाल विकास हुन्छ र हामी सुरक्षित हुन्छौँ, महिला सुरक्षित हुन्छ, पुरुष पनि सुरक्षित हुन्छ नि। पुरुषको पनि लिङ्ग काटिँदैन त्यहाँदेखि।
काटिँदैन भनेपछि अब पुरुषले पनि केटी महिलामाथि हेर्ने नजर घटेर जान्छ, महिलाले पनि पुरुषमाथि अब जुन गर्ने व्यवहारहरू घटेर जान्छ।
एकदम मजाले हामी दर्शकबिन कार्यक्रमको अन्त्यमा आएका छौँ। जस्तो यो विराटनगरको चाहिँ महिलाले चाहिँ आफ्नो प्रेमिकाले चाहिँ प्रेमीको लिङ्ग काटिदियो होइन, कारण के भन्ने तपाईँलाई के थाहा छ? त्यसमा तपाईँ पनि पुग्नु भएको छ
म पनि पुगेको थिएँ त्यहाँ, सबै अब होटलहरू हेर्दाखेरि भनेको गर्लफ्रेन्डको चाहिँ प्रेमिकाको चाहिँ प्रेमिकाले चाहिँ आफ्नो प्रेमीको लिङ्ग छेदन गर्नुको कारण चाहिँ प्रेमीको चाहिँ अब आउने मङ्सिरमा चाहिँ अर्कै केटीसँग विवाह हुँदै रहेछ प्रेमीको, त्यति बुझेँ।
प्रेमीको चाहिँ, त्यति बुझ्नुभयो। अनि त्यही कारणले गर्दा त्यहाँ होटलमा उनीहरू उसले चाहिँ प्रेमीलाई बोलाएर लिङ्ग काटिदियो होइन।
त्यही कारणले चाहिँ काटिदिएको रहेछ। अब मसँग सक्सेस भएन, मसँग लभ सक्सेस भएन, त्यस पछाडि अरूसँग किन सक्सेस गराउनु भनेर सायद उसले काट्न सक्छ।
प्रेमिकाले काट्न सक्छ होइन। जस्तो दर्शकबिन, अन्त्यमा चाहिँ हामीले यही कुरा चाहिँ तपाईँहरूलाई जानकारी गराउन खोजिरहेका थियौँ कि विराटनगरमा आफ्नै प्रेमिकाले प्रेमीलाई चाहिँ आफ्नो प्रेमीको चाहिँ लिङ्ग किन काटे भन्ने विषयमा। दर्शकबिन, आफ्नै प्रेमिकाको चाहिँ प्रेमिकाले चाहिँ प्रेमीको चाहिँ विवाह हुँदै गरेको चाहिँ मङ्सिर 18मा चाहिँ 78को मङ्सिरमा चाहिँ विवाह हुँदै गरेको चाहिँ कुरा थाहा पाएपछि प्रेमिकाले चाहिँ होटलमा बोलाएर प्रेमीको लिङ्ग काटिदिएका थिए र ती चाहिँ पुरुष पनि लिङ्ग काटी माग्ने पुरुषको चाहिँ लिङ्गमा चाहिँ नजिकैको विराटनगरको हस्पिटलमा लगेर 10 टाँचा लगाइएको थियो। अन्तिममा पुनः फेरि त्यो प्रेमिकाले चाहिँ मलाई जबरजस्ती करणी गर्न आयो र जबरजस्ती करणी गर्न खोज्यो, अनि मैले मेरो चाहिँ सेल्फ डिफेन्सको लागि चाहिँ मैले मेरो प्रेमीको चाहिँ मैले लिङ्ग काटिदिएँ भनेर चाहिँ उनले चाहिँ प्रहरीमा उजुरी दिएछ विराटनगरको। त्यस पश्चात त्यो युवालाई पनि अहिले चाहिँ जबरजस्ती करणी मुद्दा अन्तर्गत चाहिँ प्रहरीले हिरासतमा राखेको छ र मुद्दा चलाइरहेछ। दर्शकबिन, महिलाहरूले अब कहिलेसम्म चाहिँ यस्तो घटना महिलाहरूको निम्ति घट्ने नघटोस् हामी भन्न चाहन्छौँ। जे गरिन् यो बहिनीले ठिक गरिन्।
ठिकै गऱ्यो।
र अन्त्यमा के भन्न चाहनुहुन्छ?
अबदेखि हाम्रो देशमा चाहिँ यस्तो विकृतिहरू नफैलियोस्, हामी सबै सक्षम भएर जानुपर्छ। हामीले चाहिँ अब यो यस्तो कदम फोहोरी कुराहरूभन्दा पनि पोजिटिभ कुराहरूमा चाहिँ धेरै ध्यान दिनुपर्छ भन्छु म।
समय दिनुभयो यहाँलाई धेरैभन्दा धेरै दर्शक धन्यवाद छ। र दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई सबैजनाले चाहिँ आफू पनि अब सक्षम हुनुहोस्, आफ्नो परिवारहरू पनि सक्षम बनाउनुहोस्, छोराछोरीलाई चाहिँ एकदम अब इङ्गेज बनाइराख्नुहोस्, धेरै फ्रिडम पनि नदिनुहोस्, धेरै प्रविधिहरूलाई दुरुपयोग गर्न पनि नदिनुहोस् भन्न चाहन्छु। तपाईँ के भन्न चाहनुहुन्छ?
अन्त्यमा दर्शकहरूलाई के भन्न चाहन्छु भने तपाईँको घरमा श्रीमती छ अथवा श्रीमती छैन, तपाईँ चाहिँ श्रीमती बिना बसिराख्नु भएको छ होइन, एउटा युवा हुनुहुन्छ, तपाईँको चाहिँ गर्लफ्रेन्ड हुनुहुन्छ, तपाईँ पनि विराटनगरको एउटा गर्लफ्रेन्डले आफ्नो बोयफ्रेन्डलाई चाहिँ लिङ्ग काटिदिएकै जस्तो घटना घटाउन सक्छ। सचेत रहनुहोला र संवेदनशील अङ्गहरू जोगाउनु होला र तपाईँले यी यस्ता घटनाहरू नघटाउनु होला भन्न चाहन्छु।
धन्यवाद तपाईँलाई।
समय दिनुभयो तपाईँलाई पनि धन्यवाद छ।
तपाईँलाई पनि धन्यवाद।
दर्शकबिन, यहाँहरूले समय दिनुभयो र हामीले आज विराटनगरमा आफ्नै प्रेमिकाले प्रेमीको लिङ्ग काट्नुको कारण पनि तपाईँहरूलाई भनिसकेका छौँ। हामी सँगै रहनुहोला। अब हामी नयाँ नयाँ भिडियोको साथमा आउनेछौँ।